कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
केन्द्रमा प्रभाव, क्षेत्रमा विकास, यो मूल नारासहित हामी चाहिँ आउँदै गरेको मङ्सिर 4 गतेको आम निर्वाचनमा हामी चाहिँ सबै सहभागी भइरहेका छौँ। आज हाम्रो यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको घर दैलो कार्यक्रम हाम्रो चाहिँ शुभारम्भ भइरहेको छ। म सबैलाई चाहिँ स्वागत गर्न चाहिँ चाहन्छु। अहिले यो खास गरेर मङ्सिर 4 गतेको यो चाहिँ निर्वाचनलाई चाहिँ निष्पक्ष, धाँधली रहित र स्वतन्त्र तवरले चाहिँ गराउनुको लागि यो हामी सबै सहभागीहरू त्यसमा चाहिँ जोड हामीले चाहिँ दिनुपर्छ। हामी यो निर्वाचन आयोगले दिएका जुन यो चाहिँ यो भनौँ न आचार संहितालाई पनि हामीले चाहिँ ख्याल गरेर पालना गरेर हामी अहिलेसम्म पनि यो चुनावी अभियान हामीले चाहिँ हाँक्दै आएका छौँ। यो खास गरेर लोकतान्त्रिक यो चाहिँ जुन वाम गठबन्धनको यो चाहिँ संयुक्त यो चाहिँ जुन हाम्रो चाहिँ साझा उम्मेदवारहरू जो छ, जुनसुकै निर्वाचन क्षेत्रमा पनि सबैले यो घटकका सबै दलका नेता, कार्यकर्ता र चाहिँ स्वचिन्तकहरूले चाहिँ यो हाम्रो चाहिँ लोकतान्त्रिक वाम गठबन्धनको चाहिँ जुन आवश्यकतालाई सबैले त्यसमा चाहिँ मनन गरेर गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। संविधानको चाहिँ रक्षा गर्नुको लागि यो गठबन्धन बनेको छ। संविधानको रक्षा गर्दै संविधानले दिएका अधिकारहरूलाई संस्थागत गर्दै आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर आउँदो दिनहरूमा हामीहरूले यो सङ्घीयता भन्नाले यो चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा चाहिँ के अन्तर छ त भन्ने कुरा यो तीन तहका सरकारहरूलाई सुचारू रूपले चाहिँ काम गर्न दिने अधिकार दिलाइसकेपछि त्यो एहसास गराउनुको लागि आउने निर्वाचन मङ्सिर 4 गतेले त्यसलाई चाहिँ डिसाइड गर्ने भएको कारणले गर्दाखेरि मङ्सिर 4 गतेको दिनमा भोट हाल्दाखेरि तपाईँहरूले यो चाहिँ स्थिरता चाहनुहुन्छ भने लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ दिनु पर्यो र चाहिँ देशलाई चाहिँ सुशासन, देशमा चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ जुन आर्थिक अब विकासको यो चाहिँ जुन तीव्र इच्छा र आकाङ्क्षा सबैमा चाहिँ छ, त्यसलाई चाहिँ पुरा गर्नुको लागि आउँदो यो 4 गतेको दिन यसले यो खास गरेर हाम्रो चाहिँ जुन शान्ति प्रक्रिया प्रारम्भ भएको हो, यो शान्ति प्रक्रियालाई चाहिँ तार्किक निष्कर्षमा चाहिँ पुर्याउनुको लागि पनि अहिलेको यो चाहिँ गठबन्धनको चाहिँ आवश्यक भएको कुरा सबैले यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। यो खास गरेर अहिलेको हाम्रो चाहिँ यो लोकतान्त्रिक यो चाहिँ जुन वाम गठबन्धनको आवश्यकता किन भयो त भन्दाखेरि यो चाहिँ 62 63 देखि नै शान्तिपूर्ण जनआन्दोलन जुन हामीले चाहिँ प्रारम्भ गर्यौँ, त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुको लागि पनि यो जुन गठबन्धन छ, गठबन्धनका हाम्रा चाहिँ घटकहरू यो चाहिँ जुन हामीले चाहिँ गरेको यो चाहिँ ल्याएको यो चाहिँ संविधान सभाको निर्वाचनदेखि लिएर शान्ति सम्झौता हो। यो शान्ति सम्झौतालाई हामीले चाहिँ के हो त भन्दा पिस प्रोसेसलाई यो चाहिँ लजिकल कन्क्लुजनमा पुर्याउनुको लागि पनि, तार्किक निष्कर्षमा पुर्याउनुको लागि पनि अहिलेको यो गठबन्धनको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि यो गठबन्धनबाट अब हामी चाहिँ यो चुनावमा चुनावको रिजल्ट आइसकेपछि हामीले चाहिँ यही गठबन्धनकै नेतृत्वमा यो चाहिँ जुन संविधान सभाबाट जारी भएको संविधान हो, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानलाई अक्षरशः पालना गराउनुको लागि हामीले चाहिँ गर्नुपर्ने कामहरू सब गर्ने भएको हुनाले 4 गतेको दिनमा सबैलाई म चाहिँ यो चाहिँ लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेदवारहरूलाई प्रत्यक्षमा र समानुपातिकमा, प्रत्यक्षमा र समानुपातिक, समानुपातिकमा पनि अझ सङ्घ र प्रदेशको समानुपातिकमा पनि सबै यो गठबन्धनका आफ्नो चाहिँ अब पार्टीका उम्मेदवारहरूलाई चाहिँ जिताउनुको लागि म सबैलाई हार्दिक अपिल गर्दै अब यो कार्य प्रारम्भ गर्नुको लागि हामी चाहिँ तयारीमा छौँ। हस् त, धन्यवाद। जय नेपाल।
र अन्ततोगत्वा असंवैधानिक कदम गरेर मुलुकमा मध्यरातमा चाहिँ नि मध्यावधि निर्वाचन गरेर जनताको अभिमतलाई बलात्कार गर्ने सोच राखिसकेपछि नेपालको राजनीतिमा एउटा नयाँ ध्रुवीकरण तयार भएको छ। अहिले वाम गठबन्धन जुन पाँच दलीय गठबन्धन भएको छ र यो गठबन्धन भनेको एउटा बाध्यात्मक परिस्थितिको कारणले मुलुकको संविधानलाई रक्षा गर्न, जनआन्दोलनको उपलब्धिलाई रक्षा गर्न र सङ्घीयतालाई संस्थागत गर्नका लागि र जनताको अभिमतलाई सम्मान गरेर कोरोनाको सङ्क्रमणको बेलामा जनताको जीवन रक्षा गर्नको लागि चाहिँ नि यो गठबन्धनीय सरकार बनेको छ। र त्यो गठबन्धनीय सरकार अहिले पनि साझा मुद्दाका साथ चाहिँ नि अहिले जनताको चाहिँ नि विकासलाई तीव्रता दिने, समृद्ध नेपालको परिकल्पनालाई सार्थक गराउने, विकासलाई तीव्रता दिने र आर्थिक अवसरको पहिचान गरेर रोजगारका अवसरहरू उत्पादनमुखी काम गरेर रोजगारका अवसरहरू प्रदान गर्ने र राज्य सुसञ्चालन गर्ने जुन एउटा स्पष्ट खाका चित्रण साझा एजेन्डा लिएर आएको छ। र यो एजेन्डामा सम्पूर्ण मतदाताहरूले, देशैभरिको मतदाताहरूले चाहिँ नि सबै जस्तै काङ्ग्रेसको तर्फबाट आज यो गठबन्धनमा यहाँ समानुपातिक तर्फबाट नेकपा माओवादीको र त्यस्तै समानुपातिकका तर्फबाट चाहिँ नि नेपाली काङ्ग्रेसका उम्मेदवारहरू पनि हुनुहुन्छ र प्रत्यक्षको तर्फबाट चाहिँ पाँच दलीय गठबन्धनबाट प्रत्यक्षतर्फ सङ्घीय सरकार सङ्घीय सांसदमा आदरणीय नेता प्रकाशमान सिंहज्यूलाई प्रस्तुत गरेको छ। त्यस्तै प्रदेश सभातर्फ प्रत्यक्ष कतर्फ म दिपेन्द्र श्रेष्ठलाई चाहिँ नि समर्थन भएको छ र त्यस्तै प्रत्यक्ष खतर्फ सुरजचन्द्र लामिछानेज्यूलाई साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिएको छ र देशैभरि पाँच दलीय गठबन्धनले चाहिँ नि प्रस्तुत गरेको उम्मेदवारहरूलाई चाहिँ नि इमान्दारिताका साथ विवेकपूर्ण निर्णय गरेर यहाँहरू मतदाताले मत दिनुहुनेछ भन्ने म चाहिँ नि आशा राख्दै मेरो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हामी धेरै सबै प्रष्ट छौँ। यो देशमा लामो समयदेखि सङ्घर्ष गरेर बीपीले उठाएको संविधान सभाको एजेन्डालाई माओवादी र कङ्ग्रेसको सहमतिबाट आन्दोलनको एउटा निष्कर्षको रूपमा हामीले संविधान सभाको निर्माण गरेका छौँ। दशकौँ लगाएर निर्माण गरेको जनता आफैले लेखेको संविधानलाई या कम्युनिस्टको खोल ओढेर फेरि यहाँ जनताले लेखेको संविधानलाई तहस नहस बनाउने काममा म एमाले भन्न चाहँदैन। केपी ओली नेतृत्वको पार्टीले जसरी गर्यो त्यसको विरुद्धमा प्रजातान्त्रिक र वाम लोकतान्त्रिक गठबन्धनलाई मजबुत बनाएर मात्रै त्यो कुराको संरक्षण गर्न सकिन्छ, त्यो कुरालाई हामीले स्थापित गर्न सकिन्छ र जनतालाई अधिकार सम्पन्न बनाउन सकिन्छ भन्ने मान्यताका साथ आज हामी एक ठाउँमा उभिएका छौँ। त्यसो भएको हुनाले हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट समेत आज हामी यो लोकतान्त्रिक गठबन्धनको यो अभियानमा एकताबद्ध भएर सक्रिय सहभागी भएर हामी यहाँ जुट्नेछौँ, लाग्नेछौँ र त्यसका अतिरिक्त हामीले आफ्ना समानुपातिकतिरका उम्मेदवारहरू, हाम्रा आफ्ना उम्मेदवारहरू हुनेछ। समानुपातिकको भोट मैले मेरो पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा माग्दैछु र प्रत्यक्ष निर्वाचनको लागि प्रकाशमान श्रेष्ठलाई रुख चिन्हमा र यस्तै दिपेन्द्र श्रेष्ठलाई रुख चिन्हमा हालेर यहाँहरूले सहयोग गरिदिनको लागि हामी आह्वान गर्दैछौँ। म यही कुराको आह्वान गर्छु र हामी घर दैलोको यो प्रक्रियामा लागेको हुनाले धेरै लामो कुरा नगरेर यही एउटा स्पिडमा यो सिङ्गो घर दैलोमा सहभागी रहनुभएका यहाँहरू सबैलाई हामी अनुशासित रूपले जनताको मर्म भावनालाई बुझ्दै उहाँहरूको प्रतिक्रियाहरू सुन्दै र हामीले हाम्रा प्रतिबद्धता बाचाहरूलाई पुरा साँच्चीकै पुरा गर्ने सक्ने एउटा सङ्कल्प हामीले गरेर अगाडि बढौँ। धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।